महिला कति उमेरसम्म सम्भोग गर्न सक्छिन्, सेक्स गर्न सक्छिन्? पुरुषको बारेमा अघिल्लो भिडियोमा जानकारी दिइसकेकी छु। आज चाहिँ महिला कति उमेरसम्म सेक्स गर्न सक्छिन्, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता अर्याल लैलै विगत एक वर्षदेखि सेक्स सम्बन्धी र यौन सम्बन्धीका केही जिज्ञासाका कुराहरू भिडियो मार्फत लिएर आउने गर्छु भने म शृङ्गारिक लेखक हो। म यौन साहित्य विधा लिएकी छु भने गजल मुक्तकहरू शृङ्गारिक लेख्छु र कथाहरू, स्ट्याटसहरू डबल मिनिङ लाग्ने यौन साहित्यसँग जोडिएका लेख्छु भनेर नि जानकारी दिन चाहे। यो च्यानलबाट कामुक लेखक लैलै च्यानलबाट चाहिँ काम जिज्ञासु सम्बन्धी मात्रै भिडियो आउँछन्। यदि मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अरू विषयका भिडियो आउने च्यानल डिस्क्रिप्सनमा छन्, ती च्यानललाई पनि हेरिदिनु होला भन्न चाहे। साथै मान्छेको मनभित्र भएका यौनका भावनालाई बुझेर लेख्ने कोसिस गरेकी हुन्छु, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। अब आजको भिडियोलाई सुरु गरौँ है त। ब्याकग्राउन्डमा चराचुरुङ्गी कराएको, कौवा कराएको आवाज आउन सक्छ, त्यसलाई नसुनिदिनु होला भन्दै भिडियोलाई सुरु गर्छु। सुरु कहाँबाट गरौँ भने एउटा महिला जन्मिन्छिन्, अनि त्यसपछि उनको सुरुवात, उनको शरीरमा सेक्सका हर्मोनहरू 12-13 वर्षको उमेरबाट वृद्धि हुन थाल्छ, विकास हुन थाल्छ। उनी मिन्स हुन्छिन्। नेपालको रहनसहन अनुसार चाहिँ 20देखि 30 वर्षको उमेर समूहभित्र महिलाको विवाह हुन्छ। विवाह भएपछि 30देखि 40 वर्षको उमेरसम्म उनी छोराछोरी जन्माएर उनी बसिसकेकी हुन्छिन्। 40देखि माथि बच्चा जन्माएको कम मात्रामा पाइन्छ। त्यसपछि बच्चा जन्माउन पनि अलि असजिलो हुने, नबस्ने यस्ता यस्ता समस्याहरू पनि नेपालमा देखिरहेका छन्। कसैले मलाई प्रश्न गर्नुभएको थियो, नेपालमा पाठेघर सम्बन्धी रोग हुनुको कारण के होला, पाठेघरको क्यान्सर, यिनी यिनी रोगहरू किन निम्तिरहेका छन्, अहिले धेरै महिलाहरू यसमा पीडितहरू छन्, यसको बारेमा नि भिडियो ल्याउनुहोस् भन्नुभएको थियो। म यो विषयमा नि भिडियोहरू लिएर आउँला भनेर नि यो बिचबाट जानकारी दिन चाहेँ। के भन्दै थिएँ भने 40 वर्षको उमेरसम्म महिलाहरू केटाकेटीहरू छोराछोरी जन्माएर उनी बसेकी हुन्छन्। यस्तो अवस्था हुँदै गर्दाखेरि महिलालाई मेन्सुरेसन हुँदाखेरि कसैलाई बेसरी पेट दुख्ने, कसैलाई केही पनि नहुने, नर्मल हुने, र कसैलाई बच्चा जन्माउँदाखेरि अपरेसन गर्नुपर्ने, कसैको नर्मल नै बच्चा जन्मने, यस्तो समस्या नि हुनसक्छ। कसैको चिप्लोपन आउने र कसैको चिप्लोपन नआउने। चिप्लोपन नआउनु पनि एकदमै ठुलो समस्या हो। सेक्स गर्नका लागि चिप्लोपन आवश्यक पर्छ। चिप्लोपन आएन भने चाहिँ सेक्सका लागि त दुःख भइ नै हाल्छ, तर बच्चा जन्माउनका लागि झन् मर्नु दुःख हुन्छ। त्यसैले चिप्लोपन आउन पनि आवश्यक छ। अनि 40 वर्षसम्मको उमेरमा बच्चा बच्ची जन्माएर बसिसकेका हुन्छन्। त्यसपछि एउटा रोगले समात्न थाल्छ महिलालाई। कसैलाई ढाड दुख्छ, कसैलाई खुट्टा दुख्छन्, कसैलाई कम्मर दुख्छ, कसैलाई पाठेघरको समस्या हुन्छ, कसैको पाठेघर नै क्यान्सर भएको हुनसक्छ, कसैलाई अपरेसन गरेर फाल्नुपर्ने हुन्छ। थुप्रैलाई थुप्रै प्रकारका केही न केहीले छोपेको हुन्छ र कसैलाई केही पनि नछोपेको, सबै नर्मल भएको, अझ त्योभन्दा माथिको उमेरसम्म पनि बच्चा जन्माउन सक्ने यस्तो यस्तो अवस्था नि हुनसक्छ। बिस्तारै बिस्तारै 55 50 पुग्दासम्म महिलाको मेन्सुरेसन पनि रोकिन थाल्छ। कसै कसैको, कसै कसैको रोकिन्न, त्यो पनि तपाईँहरूलाई थाहा नै छ। कसैको ढिलो मिन्स रोकिन्छ, कसैको छिटो मेन्सुरेसन पिरियड रोकिन्छ। त्यस्तै मिन्स हुँदा पनि कोही 10-12 वर्षमै मिन्स हुन्छन्, कोही 18-20 वर्षमा पनि मेन्सुरेसन भएको हुँदैनन्। मिन्स हुनु पनि मिन्स भयो भन्दैमा हेर लाज भन्छन्, के के भन्छन्। मिन्स हुनु भनेको एउटा स्वास्थ्यको हिसाबले एकदम हेल्दी छ, राम्रो छ भन्नेको प्रमाण पत्र जस्तो हो यो कुरो चाहिँ। किनकि मान्छेहरू मिन्स भयो भन्दैमा हाँसोमा उडाउने, मजाकमा उडाउने, स्कुलहरूमा मेन्सुरेसन भएको छ भने चाहिँ स्कुलै नजाने, केटाकेटीले जिस्काउँछन्, यस्तो यस्तो शङ्का गर्छन् भन्ने कुराहरू पनि मनमा लिएका हुन्छन्। यस्तो चाहिँ गर्न आवश्यक छैन। मेन्सुरेसन हुनु भनेको स्वास्थ्य छ भन्ने बुझ्नुपर्छ। पहिले पहिले मेन्सुरेसन 15 वर्षसम्म हुन्थे, आजभोलि 10 वर्षमा मेन्सुरेसन हुन्छन्। यो पनि सामाजिक सञ्जाल, मिडियाहरू अथवा रहन सहन त्यस्तै छ, त्यसैले हर्मोनहरू त्यस्तै तरिकाले तयार भएका छन्। 10-12 वर्षमै मेन्सुरेसन नि भएका छन्। कुरा के गर्दै थिएँ भने अब 45, 55, 60 वर्षसम्म मेन्सुरेसन पनि रोकिसकेको हुन्छ। त्यसपछि आउँछ, त्यसपछि पनि के मेन्सुरेसन रोकिसकेपछि पनि महिलालाई सेक्स गर्न मन लाग्छ र यस्ता यस्तै कुराहरू पनि आउन सक्छन्। मेन्सुरेसन रोकिसकेपछि पनि कुनै कुनै महिलाहरूलाई सेक्सको इच्छा जागेको हुनसक्छ, इच्छा भएको हुनसक्छ। मेन्सुरेसन मात्र रोकिएको, अरू केही पनि कुरा रोकिएको हुँदैन। कुनै कुनै महिला हेल्दी हुन्छन्, उनको चिप्लो पदार्थ पनि आइरहेको हुनसक्छ, उसलाई सेक्सप्रति इच्छा पनि भएको हुनसक्छ। इच्छा हुनु, आफूले जबसम्म इच्छा मनबाट इच्छा लिएर आइन्छ, इच्छा हुँदासम्म चाहिँ सम्भोग गर्न, सेक्स गर्न जति पनि उमेरसम्मको महिलाले सक्छिन्। किनकि जस्तै बच्चा बच्ची जन्माएपछि त सेक्सको इच्छा नहुने भन्ने आउँछ नि, त्यो एउटा समय हुन्छ जुन बच्चा हुर्काउनु पर्यो, आफूलाई त्यसमाथिको शरीरमा भएको बोझ, तनाव, अरू जिम्मेवारी, त्यसले गर्दाखेरि बिचमा केही समयका लागि हराउन सक्छ। तर त्यो पिरियड सकिसकेपछि, केटाकेटी हुर्किसकेपछि, अब चाहिँ सबै नर्मल हुन थालिसकेपछि फेरि इच्छा जागेको 40देखि माथि, 40 एन्ड नटी भन्ने सुन्नुभएको छ नै, 40देखि माथि लागिसकेपछि अझै धेरै जवान हुँदै गएको यस्तो यस्तो पनि पाइन्छ। त्यसैले आजको भिडियो के थियो भने महिला कति वर्षसम्म सेक्स गर्न सक्छन् भन्ने विषयमा थियो। महिला चाहिँ आफूले इच्छा भएसम्म चाहिँ सेक्स गर्न सक्छन्। उनको हेल्थ कस्तो छ, उनको चिप्लो पदार्थ आएको छ कि छैन, अथवा उनलाई केही रोगहरूले, थाइरोइडले, प्रेसरले केहीले समातेको छ कि छैन, यो कुरोमा भर पर्छ। होइन भने चाहिँ हेल्दी छन्, फिट छन्, अन्य कुनै समस्या छैन भने चाहिँ इच्छा हुनु, चाहना हुनु अथवा जननेन्द्रियले काम गर्न सकेसम्म चाहिँ महिलाले सम्भोग गर्न सक्छिन्, सेक्स गर्न सक्छिन्। यति नै उमेरसम्म सक्छिन् भन्ने त म यसरी बताउन नि सक्दिनँ, सबैको शरीर फरक हुन्छ। होइन भने चाहिँ महिलाको मेन्सुरेसन पछि पनि सेक्सको इच्छा चाहिँ हुन्छ, चाहना हुन्छ, कुनै कुनै महिलाहरू सेक्स पनि गरिरहेका हुन्छन् भनेर जानकारी दिन चाहे। पुरुषको 75 80सम्म, 70सम्म पनि गरेको पाइन्छ, उनीहरूको उत्तेजित भएको, इरेक्सन भएको पाइन्छ भने महिलाहरूको चाहिँ मेन्सुरेसन पछि हुँदैन होला भन्ने शङ्का भएको हुनसक्छ, तर मेन्सुरेसन पछि पनि हुन्छ। मेन्सुरेसन 40, 50, 55सम्म हुन्छ, त्योभन्दा माथि पनि इच्छा हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। महिलालाई चाहिँ सेक्स इच्छा कुन उमेरमा बढी हुन्छ यो विषयमा चाहिँ म अर्को भिडियो लिएर आउँला। भिडियोलाई हेर्दै गर्नुहोला। अरू जिज्ञासा के छन् कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।